2076 माघ 4 गते शनिबारदेखि 2076 माघ 10 गते शुक्रबारसम्म तपाईको साप्ताहिक राशिफल कस्तो छ थाहा पाउनको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौं साप्ताहिक राशिफलतिर। मेष राशि। मेष राशिहरूका लागि पारिवारिक साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ। नसोचेको ठाउँबाट धनागमन हुनेछ। कला प्रविधिका क्षेत्रमा उन्नति हुने देखिन्छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय पनि रहेको छ। स्वास्थ्य क्षेत्र भने निर्बल रहने भएकाले सजगता अपनाउनु नै उचित हुने देखिन्छ। यो साताका लागि शुभ अङ्क 3, 5 र शुभ रङ निलो वा रातो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व विग्रहर्ता गणेशजीको पूजा अर्चना गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशिका लागि यो सातामा भाग्यले विभिन्न अवसर जुराउनेछ। कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्नेछ। आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। नयाँ काम वा रोजगार पाइनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। आफन्तले तपाईका विचारलाई समर्थन गर्नेछन्। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ निलो वा सेतो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व शिवजीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक लाभ हुने योग रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो साता शुभ कार्यको चर्चा चल्नेछ। मित्र भित्र सुख मिल्नेछ। पारिवारिक सद्भाव बढ्नेछ। मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान गर्नेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। साताको उत्तरार्धबाट व्यापार व्यवसायमा बाधा आउन सक्ने योग पनि रहेको छ। घर व्यवहारको समस्याले सताउनेछ भने यो साताका लागि शुभ अङ्क 6 र 6, 8 र शुभ रङ गुलाबी वा पहेँलो रहेको छ। शुभ कर्म गर्नु पूर्व भगवतीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्ने योग रहेको छ। कर्कट राशि। कर्कट राशिहरूका लागि यो साता नियम र अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ गुम्न सक्ने योग रहेको छ। महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला। साताको माध्यमबाट धार्मिक तथा सांस्कृतिक कृत्यमा रुचि बढ्नेछ भने नाता कुटुम्बको अनुगमन हुने र परिवारमा नयाँ सदस्य थपिन पनि सक्ने सम्भावना रहेको छ। आदर्श व्यक्तिको सहयोगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। यो साताका लागि शुभ अङ्क 4, 9 र शुभ रङ सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व विष्णुजीको स्मरण गर्नाले सफलता मिल्नेछ। सिंह राशि। सिंह राशिहरूका लागि यो साता परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। न्यायिक कार्यमा सफलता मिल्नेछ। अनुहारमा क्रान्ति र मनमा शान्ति छाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। लामो समयदेखि रोकिएको अधुरो कार्यले पूर्णता पाउनेछ। परोपकारका क्षेत्रमा लगानीको समय छ।
यो साताका लागि शुभ अङ्क 2, 5 र शुभ रङ सुन्तला रहेको छ। कुनै शुभ कार्य गर्नु पूर्व देवीजीको दर्शन गरी कार्य आरम्भ गर्नाले अधिक सफलता मिल्ने योग रहेको छ। कन्या राशि। कन्या राशिहरूका लागि यो साता रोकिएका अधुरा कामहरू पुरा हुनेछ। धार्मिक तथा महत्त्वको क्षेत्र भ्रमण हुन सक्छ। विद्या र बुद्धिको विकास हुनेछ। अतिथिको रूपमा सत्कार पाइएला। सजिलै अरूको विश्वास जित्न सकिनेछ भने वाक्य चतुर्यले सङ्कल्प सिद्ध हुनेछ। छोटो दूरीको लाभदायक यात्रा रहला। यो साताका लागि शुभ अङ्क 5, 9 र शुभ रङ हरियो रहेको छ। कुनै शुभ कर्म गर्नुको अघि हनुमानजीको आराधना गरी कार्य गर्नाले अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशिहरूका लागि यो साता तपाईको लगनशीलतालाई भित्रभित्रै मन पराइरहेको अवस्था हुन्छ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। अचल सम्पत्ति हात पार्नुका साथै लाभदायक यात्रा हुनेछ। भूमि लाभ पनि रहला। यो साताका लागि शुभ अङ्क 1, 2 र शुभ रङ सेतो वा पहेँलो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्ने योग पनि रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिहरूका लागि यो साता किनमेल गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। सामानहरू छुट्ने वा हराउने सम्भावना रहेको छ। आफ्ना अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। मङ्गलबारबाट अनुहारमा क्रान्ति र मनमा शान्ति छाउनेछ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। यो साताका लागि शुभ अङ्क 2, 7 र शुभ रङ सेतो वा गुलाबी रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजीको पूजा अर्चना गरी गरेको कार्यबाट अधिक सफलता मिल्ने योग रहेको छ। धनु राशि। धनु राशिहरूका लागि यो साता कसैलाई घर फर्कने वा घर परिवारमा र रमाइलो वातावरण छाउनेछ। शुभ समाचार सुन्न पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छ। धार्मिक तथा समाज सेवामा मन लाग्नेछ। मध्य सातामा मनमा निराशा र शरीरमा आलस्य आउला। सौन्दर्यतामा धन खर्च हुनेछ। यो साताका लागि शुभ अङ्क 2, 8 र शुभ रङ निलो वा ध्वाँसे रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व सरस्वतीको दर्शन गरी कार्य आरम्भ गर्दा सफलता प्राप्त हुने योग रहेको छ। मकर राशि। मकर राशिहरूका लागि यो साता दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। प्रतिष्ठित काम गरेर अवसर हात पार्ने योग पनि रहेको छ। करियरको क्षेत्रमा मन मिल्ने साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भने साताको अन्त्यमा काममा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेकोले सङ्घर्षको सामना गर्नुपर्नेछ। यो साताका लागि शुभ अङ्क 1, 7 र शुभ रङ ध्वाँसे वा रातो रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व हनुमानजीको ध्यान गरी कार्य गर्नाले अधिक सफलता मिल्ने योग रहेको छ। कुम्भ राशि। कुम्भ राशिहरूका लागि यो साता भाग्यले विभिन्न अवसर जुराउनेछ। धर्म, कर्म र समाज सेवामा मन लाग्नेछ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। धार्मिक यात्राको योग रहेको छ। व्यापार व्यवसायमा सफलता पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट पनि हुनेछ। यो साताका लागि शुभ अङ्क 3, 9 र शुभ रङ पहेँलो वा हरियो रहेको छ। कुनै शुभ कार्य गर्नु पूर्व नवग्रहको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्ने योग रहेको छ।
यो साताको अन्तिम राशि मीन राशि। यो साता यात्रा गर्दा ध्यान दिनुहोला, बाटोमा दुःख पाइन सक्छ। अपेक्षित काममा सोचेभन्दा बढी मेहनत गरेर थोरै मात्र सफलता प्राप्त गर्न सकिएला। नजिकका व्यक्तिबाट धोका पाइएला। साताको अन्त्यमा सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। यो साताका लागि शुभ अङ्क 1, 6 र शुभ रङ पहेँलो वा निलो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी आरम्भ गर्दा लाभ मिल्नेछ। साप्ताहिक राशिफल हेर्नुभएकोमा धन्यवाद। तपाईको यो साता शुभ रहोस्।